आजकलको जमानामा स्मार्टफोन्सहरूमा चाहिँ क्यामेरा सबैभन्दा इम्पोर्टेन्ट फिचर हुन गएको छ। र पहिले अब मल्टिपल क्यामेराजमा डुअल क्यामेरा एकदमै पपुलर थियो, त्यसपछि अब ट्रिपल क्यामेरा सेटअप अहिले कमन छ होइन, एकदमै कमन भइसक्यो र अहिले चाहिँ ट्रेन्डिङमा छ क्वाड क्यामेरा सेटअप। र यही ट्रेन्डलाई फलो गरेर हुवावेले चाहिँ नोभा 5T lunch गरेको थियो रिसेन्टली र नोभा 5Tमा चाहिँ क्वाड क्यामेरा सेटअप छ। वेल, यसको हामीले फुल रिभ्यू पनि गरिसक्यौँ, तपाईँ हेर्नुहुन्छ भने चाहिँ लिङ्क यता माथिपट्टि हुनेछ। र यस्तै भिडियो कन्टेन्ट्सहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। सो पहिले मेन्सन गरे जस्तै नोभा 5Tमा चाहिँ क्वाड क्यामेरा सेटअप छ। सो यसको चारवटा क्यामेराको पर्फर्मेन्स कस्तो छ त? Well, let's see. So Nova 5Tमा 48 मेगापिक्सलको main sensor राखिएको छ र यो चाहिँ IMX586 sensor हो सोनीको। र त्यसपछि 16 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर। मेन क्यामेराबाट स्टार्ट गरौँ। सो क्वाड बेयर एरेन्जमेन्ट भएकोले चाहिँ मेन क्यामेराले नर्मली 12 मेगापिक्सलको इमेज प्रड्युस गर्छ र फोटोजहरू चाहिँ राम्रो नै हुन्छ, मजाको डिटेल्स, कलर्सहरू चाहिँ थोरै सेचुरेट छ र डाइनामिक रेन्ज पनि राम्रो नै छ। सो 48 मेगापिक्सलको इमेजहरू पनि खिच्न सक्छौँ हामीले यसबाट र डिटेल्स लेभलमा चाहिँ इम्प्रुभमेन्ट देख्न सकिन्छ र कलर्सहरूमा पनि 12 मेगापिक्सल इमेजसँग कन्सिस्टेन्ट छ, which is good. र अब जुम गरेर साइड बाई साइड हेर्दा पनि हामीले देख्न सक्छौँ 48 मेगापिक्सलको इमेजमा चाहिँ डिटेल्सहरू धेरै छ अभियसली होइन। अब 48 मेगापिक्सलमा चाहिँ खिच्दाखेरि डाइनामिक रेन्ज चाहिँ अलिक थोरै हुन्छ 12 मेगापिक्सलभन्दा। जस्तै यो इमेजमा हेर्नुहोस्, 12 मेगापिक्सलको इमेजमा डार्कर पार्ट र ब्राइटर पार्ट चाहिँ दुवै राम्रो एक्सपोज भएको छ भने 48 मेगापिक्सलमा चाहिँ डार्कर पार्टमा चाहिँ राम्रो एक्सपोज भएको छैन। अब अरू स्याम्पल्सहरू पनि हामीले सिमिलर कुराहरू देख्न सक्छौँ, तर सोसियल मिडियामा चाहिँ अपलोड गर्दाखेरि खासै फरक पर्दैन होइन, बरु 12 मेगापिक्सलको इमेज चाहिँ बेटर हुन्छ, किन भन्दाखेरि डाइनामिक रेन्ज चाहिँ बेटर हुन्छ। सो राम्रो कुरा चाहिँ 48 मेगापिक्सलको इमेज खिच्दाखेरि त्यस्तो एक्स्ट्रा टाइम छैन, वेटिङ टाइम चाहिँ नर्मल मोड जतिकै छ, which is good. So next छ 16 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा, जसले चाहिँ तपाईँलाई 117 degree field of view दिन्छ। अब सार्पनेस निकै राम्रो छ यसको र यो प्राइस रेन्जमा चाहिँ one of the best ultra wide camera पनि हो यो चाहिँ। धेरै वाइड एङ्गल क्यामेराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि डिटेल्स थोरै हुन्छ, तर यसको 16 मेगापिक्सल सेन्सरले गर्दा चाहिँ यसको डिटेल पनि राम्रो छ। अब कलरहरू पनि निकै राम्रो देखिन्छ यसको र डाइनामिक रेन्ज पनि ठिकै छ र डिस्टर्सन पनि खासै देखिन्न। अब नोभा 5Tमा टेलिफोटो लेन्स त छैन, त्यही पनि 2x zoom चाहिँ एभाइलेबल छ र यो 2x zoom चाहिँ ठिकै छ, कन्सिस्टेन्ट छ इमेजहरू मेन क्यामेरासँग, तर 2x zoom use गर्नुभन्दा चाहिँ बरु 48 मेगापिक्सलको इमेज खिचेर क्रप गर्दा चाहिँ बेटर रिजल्ट पाइन्छ। अब नेक्स्ट छ 2 मेगापिक्सलको म्याक्रो क्यामेरा। सो नोभा 5Tको म्याक्रो क्यामेराको फोकसिङ डिस्टेन्स चाहिँ छ 4 सेन्टिमिटर र यो अप्टिमल डिस्टेन्सबाट खिच्दा चाहिँ राम्रो रिजल्ट्सहरू पाइन्छ। सोसियल मिडियाको लागि म्याक्रो क्यामेरा पनि it's very good, सब्जेक्टलाई अपक्लोजबाट खिच्न पाउँदा फिल्स गुड। अब नेक्स्ट छ पोर्ट्रेट मोड। सो नोभा 5Tमा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ, जसले चाहिँ पोर्ट्रेट मोड खिच्न हेल्प गर्छ। वेल, टेलिफोटो लेन्सले जस्तो राम्रो काम नगरे पनि पोर्ट्रेट फोटोजहरू चाहिँ राम्रो नै छ। जस्तै यो इमेजमा हेर्नुहोस्, एज डिटेक्सन इम्प्रेसिभ छ र ब्याकग्राउन्ड ब्लर पनि सटल नै छ, प्लस नर्मल इमेज र पोर्ट्रेटमा चाहिँ कन्सिस्टेन्सी पनि देखिन्छ। सो नोभा 5Tमा चाहिँ हामीले डेडिकेटेड नाइट मोड पनि पाउँछौँ र नर्मलमा पनि नाइट सर्चहरू चाहिँ ठिकै हुन्छ, नोइजहरू त अब भइहाल्छ अभियसली होइन, त्यही पनि नर्मलमा पनि it's fine. अब नाइट मोड युज गरेपछि चाहिँ हामीले डेफिनेट इम्प्रुभमेन्ट देख्छौँ र ब्राइट लाइट्सको हेलो इफेक्टलाई पनि नाइट मोडले चाहिँ मजाले रिड्युस गर्न हेल्प गर्छ। अब हामीले नाइट मोड चाहिँ 2x जुममा पनि युज गर्न सक्छौँ र अल्ट्रा वाइड एङ्गलमा पनि युज गर्न सक्छौँ। सो नाइट मोड चाहिँ कन्सिस्टेन्ट छ, एकदमै ठुलो डिफ्रेन्स नभए पनि it's very useful. अब नेक्स्टमा हामी हेर्छौँ नोभा 5Tको भिडियोजहरू। सो नोभा 5Tमा चाहिँ हामीले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्छौँ। अब बेस्ट क्वालिटी चाहिँ हामीले 4Kमै पाउँछौँ र 4Kमा चाहिँ भिडियो सार्प छ, कलर पनि राम्रो छ र डाइनामिक रेन्ज पनि राम्रो छ र इम्प्रेसिभली भिडियो त्यस्तो सेकी पनि थिएन र स्टेबिलाइजेसन पनि ठिकै थियो।
1080p 60मा सार्पनेस चाहिँ थोरै घट्छ, तर भिडियो चाहिँ अलिक स्मुथ हुन्छ।
त्यसै गरी 1080pमा त सार्पनेस थोरै हुन्छ र दिउँसो पनि नोइजहरू चाहिँ हामीले नोटिस गर्न सक्छौँ, तर स्टेबिलाइजेसन सबैभन्दा राम्रो चाहिँ हामीले 1080pमै पाउँछौँ। अब लास्टमा हामी हेर्छौँ फ्रन्ट क्यामेरा। सो 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ नोभा 5Tमा र नोभा 5Tको फ्रन्ट क्यामेरा पनि राम्रो नै छ, डिटेल्सहरू राम्रो छ, कलर्स पनि लुक्स गुड र डाइनामिक रेन्ज पनि राम्रै छ। अब ब्यालेन्स लाइटिङमा चाहिँ एकदमै राम्रो आउँछ सेल्फिजहरू, क्लिन र detailed. Well, beauty mode on गऱ्यो भने चाहिँ फोटोजहरू यस्तो आउँछ। सो पोर्ट्रेट मोड पनि ठिकै छ यसको, नर्मल मोड जतिको इम्प्रेसिभ चाहिँ छैन। अब ब्राइट ब्याकग्राउन्ड हुँदा पछाडि हल्का वास्ट आउट देखिन सक्छ, तर मोस्ट अफ टाइम चाहिँ रिजल्ट्सहरू राम्रै हुन्छ। ओभरअलमा नोभा 5Tको क्यामेरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो र रिसेन्टली मैले नोभा 5T चाहिँ घान्द्रुक ट्रिपमा नि बोकेर गएको थिएँ र I was glad कि मैले नोभा 5T पनि लिएर गएको थिएँ, किन भन्दाखेरि अल्ट्रा वाइड एङ्गलदेखि लिएर म्याक्रो सर्च सबै खिच्न मिल्छ, it's very versatile. Plus Nova 5Tको चाहिँ फोटोज मात्र नभएर भिडियोज पनि it's really good र ओभरअलमा चाहिँ नोभा 5Tको क्यामेरा it's super good. So यो भिडियोमा यति नै। राम्रो लागेमा लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, प्लस त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. Until next time, नमस्ते।